वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं षठरिपमदसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। अकारण करुणाकर करुणा वरुणालय जगन्नियन्ता भक्तवाञ्छा कल्पतरु। भगवान लक्ष्मीनारायणको वचनमय मूर्ति स्कन्द पुराणबाट लिएको वैशाख मास महात्म्यको कथा श्रवण गर्ने क्रममा, सत्सङ्ग गर्ने क्रममा हामी नवौं अध्यायमा प्रवेश गरेका छौँ। श्रद्धेय भक्तगण, राजा मैथिल श्रुतदेव ब्राह्मणसँग सोध्दै हुनुहुन्छ, गुरुदेवसँग सोध्दै हुनुहुन्छ कि गुरुदेव, हजुरले मलाई भगवानका सुन्दर सुन्दर कथाहरू बताइबक्स्यो, वैशाखको महिनाको महत्त्वको बारेमा बताइबक्स्यो, वैशाख मास महत्त्वको बारेमा नै हजुरले शङ्करजीको प्रसङ्ग ल्याएर यहाँ सुनाइबक्स्यो। भगवान शङ्करले दक्ष यज्ञ विध्वंस गराउनुभयो। यतापट्टि तारकासुर नाम गरेका असुरले त्यति बेला अत्यन्त दुःख दिइरहेका थिए। भगवान शङ्कर पुन्नाग वृक्षको मुनि बसेर ब्रह्मचिन्तन, रामचिन्तन गरेर बस्नु भएको थियो। देवता बडा दुःखी भए। तारकासुरले ब्रह्माजीबाट वरदान के पाएको थियो भने, यदि भगवान शङ्करका पुत्र भयो भने ती पुत्रबाट तारकासुरको तिम्रो मृत्यु हुन्छ भनेर भनेको थियो। शङ्करजी अखण्ड ब्रह्मचर्य व्रतलाई धारण गरेर बस्नु भएको थियो। सतीदेवीले त्याग गर्नुभयो, देह त्याग गर्नुभयो। उनी सतीदेवी हिमालय पर्वतका टाकुरामा मेनकाका गर्भबाट हिमालय पर्वतकी पुत्री बनेर जन्मिनुभयो, तपस्या गर्नुभयो। देवताहरूमा सरसल्लाह भयो। शङ्करजी त तपस्या गरेर बस्नु भएको छ। यता कामदेवलाई पठाएको थियो, ती कामदेव पनि जलेर भस्म भए। पाँचै बाणले सहित कामदेव जलेर भस्म भए। कामदेवकी पत्नीले रतिले भगवानसँग प्रार्थना गरिन्, तिम्रा पति भगवान कृष्णको अवतार भएपछि कृष्णको पुत्रको रूपमा तिमीले प्राप्त गर्नेछौ भनिकन आशीर्वाद दिनुभयो। रति पनि भगवानको आशीर्वादलाई लिएर आफ्नो स्थानमा गएर प्रतीक्षा गर्न लागिन्। समय व्यतीत भयो। कामदेव जलिसके पछाडि यस्ता प्रकारले अब पार्वतीको विवाह कसरी गर्ने, कसरी गराउने भन्ने कुरामा बडा देवताहरू लागे। पार्वतीसँग भगवान शङ्करको विधिवत नारदजीको कृपाद्वारा विवाह हुन्छ। विवाह गरेपछि भगवान शङ्कर पार्वतीलाई अनेक प्रकारका कथा सुनाएर सुन्दर हिमालय पर्वतमा वृक्षको मुनि बसिरहनु भएको बेलामा देवताहरू गएर कामदेव त जलिहाले, देवताहरू अग्निलाई साथमा लिएर गएर भगवान शङ्करको त्यस क्रीडालाई, पार्वतीसँग एकान्तमा बसेर गरेको क्रीडालाई विक्षेप गराउनको निमित्त गए। किनभने पार्वतीको गर्भ रहनु पर्थ्यो, पार्वतीको गर्भबाट पुत्र जन्मिनु पर्थ्यो। यो सबै नभएदेखि तारकासुरको वध हुने थिएन। यी सबै चरित्र मिलाउनका निमित्त देवताहरूले यस्तो संरचना गरेर भगवान शङ्कर पार्वती एकान्त बस्ने ठाउँमा जानुभयो। अग्निलाई पठाइयो। शङ्कर पार्वती एकान्तमा बसेको बेलामा अग्नि सिधै भित्र गएको हुनाले शङ्करजीले आफ्नो तेज अग्निका मुखमा राखिदिनु भयो। पार्वती मातालाई अत्यन्त लज्जा भयो, उठेर जानुहुन्छ। अग्निले त्यो शङ्करजीको तेजलाई, वीर्यलाई धारण गर्न सकेनन्, गङ्गाजीमा लगेर गङ्गाजीमा प्रवाहित गरिदिए। गङ्गाजीले पनि अलि दिन धारण गर्नुभयो आफ्नो गर्भमा, सक्नु भएन शङ्करजीको उल्बण तेज, बडा डरलाग्दो तेज। लगेर गङ्गाजीका किनारमा सरकण्ड यानि कि काँसका घारीमा गङ्गाजीले पनि छोडिदिनुहुन्छ र त्यो काँसले काटेर त्यो शङ्करजीको तेज छवटा मुख हुन्छन्। षट्कृतिकाहरू आएर त्यस बालकलाई पालन पोषण गर्छन्। कुनै दिन भगवान शङ्करजी पार्वतीसँग वन विहार गर्नु भनेर वृक्षमा चढेर निस्किँदाखेरि गङ्गा किनारमा त्यो जुन ठाउँमा त्यो बालक शङ्करजीको तेज बढ्दै थियो त्यहाँ पुग्दा पार्वतीका स्तनबाट दुधहरू बग्न लागे। पार्वतीले भन्नुभयो, देव, यहाँ आएपछि मेरो स्तनबाट दुध प्रस्रवित भइरहेको छ, यसको कारण के हो भनेर भनेर शङ्करजीले भन्नुभयो, देवी, यहाँ तिम्रो पुत्र छ, जुन तेज तिमीले धारण गर्नुपर्ने थियो तिमीले धारण नगरेर अग्निका मुखमा मैले राखिदिएँ र त्यही तेज गङ्गाजीमा लगेर अग्निले पनि प्रवाहित गरिदिएका थिए। त्यही तेज गङ्गाजीले अलिक दिन आफ्नो गर्भमा राखेर धारण गर्न सकेर यो काँसमा ल्याएर मलाई छोडिदिनु भयो र षड्कृतिकाहरूले यो बालकलाई पाल्दैछन्, तिम्रो पुत्र हो भनिकन भनिदिनु भयो। र पार्वती माताले आफ्नो पुत्र कार्तिकेयलाई, कालान्तरमा गएर उहाँको कुमार पनि नाम रहन्छ, कार्तिकेयलाई लिएर आउनुभयो र विधिवत पालन पोषण गर्नुभयो। र कालान्तरमा तिनी कार्तिकेय भगवान शङ्करका सेनापति बने र सेनापति बनिसके पछाडि जुन कार्तिकेयले तारकासुरलाई अत्यन्त आफ्नो बलद्वारा यो संसारमा मचाइरहेको उद्दण्डतालाई निवारण गर्नका निमित्त कार्तिकेयजीले तारकासुरको उद्धार गर्नुहुन्छ र यस्ता प्रकारले तारकासुरको उद्धार गरेर समस्त प्राणीलाई त्यो आसुरी वृत्तिबाट आनन्द प्रदान गर्नुहुन्छ भने राजन, शङ्करजीको भलै चाहने, लोकको भलै चाहनेवाला व्यक्तिहरूले, पार्वतीको पनि भलै चाहनेवाला व्यक्ति देवताहरूले पनि शङ्करजीको सामनेमा गएर यस्तो प्रकारको कार्य गर्नुभएकोमा दुःख पाउनुभयो, कामदेवले जल्नु पर्यो भने यदि यस्तो सुन्दर वैशाखको महिनालाई जल पनि दान नगरिकन, फल पनि दान नगरिकन, अन्न पनि दान नगरिकन, एक जोडी जुत्ता पनि दान नगरिकन, चप्पल पनि दान नगरिकन यो वैशाख महिना त्यसै बित्यो भने योभन्दा ठुलो अचेतनता के होला? तसर्थ राजन, मानव जीवन परोपकारको निमित्त परोपकारार्थमिदं शरीरम भनेर हाम्रा महर्षिहरूले, पूर्वाचार्यहरूले भन्नुभएको छ। त्यो परोपकारका लागि हामीले आफ्नो जीवन समर्पण गर्नुपर्दछ। किनकि शरीर माध्यम खलु धर्म साधनम, शरीर राख्नु पनि पर्दछ, शरीर धर्मको मूल कारण पनि हो। किनकि शरीरलाई हामीले सुरक्षा गर्न सकेनौँ भने त्यो शरीरको समाप्ति भयो भने भोलि गएर हामीले राम्रो कुराहरू केही पनि प्राप्त गर्न सक्दैनौँ। तसर्थ शरीर चाहिन्छ, शरीर बार बार यसको रक्षा गर्नुपर्छ जसरी भए पनि। अनि शरीर रक्षा गर्ने मात्रै होइन, कमाना खाना र पाइखाना मात्रै जीवन होइन, जीवन परोपकारको निमित्त हो, लगाउनु पर्दछ भनेर यस्ता प्रकारले राजा मैथिललाई श्रुतदेवले बताउनुभयो। राजा मैथिल पनि श्रुतदेवबाट प्राप्त भएको यस्तो सुन्दर सत्सङ्गद्वारा बडा आनन्दित हुनुभयो। गुरुदेव, हजुरको कृपाले आज मैले पनि मेरो जीवनको यथार्थ के हो त्यो कुरो चाल पाउन थालेँ, होइन भने त म संसारकै विषयमा चुल्लमा डुबिरहेको रहेछु। आज हजुरको कृपा भएको हुनाले मैले मेरो जीवनलाई परमात्मा, उपासना, धर्म, कर्म, संस्कार, संस्कृति यी सबै कुराहरू हजुरले गर्दाखेरि मैले प्राप्त गर्न सकेँ। त्यसै कारणले हाम्रा पूर्वाचार्यहरूले भनेका छन्, गुरुदेव एकछिन मात्रै पनि बसेर सत्सङ्ग गर्नुपर्दछ। हामी पनि यो वैशाख मास महात्म्यको तर्फबाट हजुरहरूलाई यही अनुरोध गर्दछौँ। यो अनुरोध के हो त भन्दाखेरि चाहिँ सत्सङ्गति, एकछिन भए पनि बसेर सत्सङ्गत गर्नुपर्छ। काहीँ मठ मन्दिर छन्, गुरु आचार्यहरू हुनुहुन्छ नजिकै, उहाँहरूको सामनेमा जाने, आफ्नो देश के हो, राष्ट्र के हो, धर्म के हो, संस्कृति के हो, पितामाता के हुनुहुन्छ, गुरु भनेको के हो, घरको व्यवहार के हो, पति पत्नीको सम्बन्ध के हो, कस्तो हो, छोराछोरीसँग गर्नुपर्ने व्यवहार के के हुन्, सदाचार के हो, शिष्टाचार के हो, यी सबै कुरा हामीले यिनै वैशाख मास महात्म्य आदि गरेका महात्म्यहरूद्वारा, कार्तिक महात्म्यद्वारा, माघ महात्म्यद्वारा, पुरुषोत्तम मास महात्म्यद्वारा र बेला बेला पर्ने पर्वहरूका महात्म्यहरूद्वारा हामीले आफ्नो जीवनलाई र जगतलाई चिन्ने प्रयास गर्नु पर्यो। जगतमा धेर होइन, जनार्दनमा धेर भक्ति, प्रेम, उपासना यी भाव हामीले गर्नुपर्दछ भनेर राजा मैथिललाई श्रुतदेवले बताउनु भएका प्रसङ्गहरू हामीहरूले पनि यहाँहरूलाई दिँदैछौँ, बताउँदैछौँ। र यो सदा सर्वदा हाम्रो लागि एउटा प्रेरणाको स्रोत भनौँ, सत्सङ्गको एउटा मूल कारण बनेर हामी पनि सदा सर्वदा यिनै वैशाख मास महात्म्यको उपासना गर्दै गर्दै, वैशाखको उपासना गर्दै, यिनै महात्म्य श्रवण गर्दै गर्दै अन्तिममा भगवत रूप प्राप्त गरौँ भन्ने कामना गर्दै यो नवौँ अध्यायलाई पनि हामी यहीँ विश्राम गर्छौँ। हवस् त, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति शान्ति शान्ति। अस्तु।